हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। अहिले म छु सिन्धुलीको सेल्फी डाँडामा अनि यहाँ तल फलफुल पसलहरू देख्दै हुनुहुन्छ, पारी बादल लागिराखेको घाम अनि यहाँनिर नजिकै मेरो बाइकले भारी बोकेको अनि यो हरियो डाँडा, सेल्फी डाँडा, एकदमै फ्रेस मौसम अनि भ्यू पनि एकदमै दामी। अब चाहिँ हामी यात्रा सुरु गरौँ। म अलि तलतिर आएदेखि यहाँ भिडियो स्टार्ट गरेको छु। यहाँको भ्यू एकदमै राम्रो लाग्यो। यो भ्यूहरू चाहिँ एकदमै दामी लागेकोले गर्दाखेरि यो न्यानो मौसममा भिडियो पक्कै पनि राम्रो आउँछ भनेर यो भिडियो स्टार्ट गरेको। अघि पनि मैले भिडियो त गरेको थिएँ तर त्यो त्यति राम्रो आएको थिएन अनि यहाँ माथि बसेर एक दुईवटा गर्दाखेरि अलि राम्रो आएको जस्तो लाग्यो अनि फेरि अहिले यहाँनिर स्टार्ट गरेको छु। यो पनि राम्रै आउँछ कि भन्ने आशा छ। जे होस् मसँगै रहनुहोस्, हामी सँगै यात्रा गर्नेछौँ। अब हामी जाउँ लाग्दैछौँ। हेर्नुहोस् त कस्तो दामी भ्यू देखिरहेछ, पारी बादलहरू उडिराखेको अनि यो जङ्गलहरू, यो बाटोहरू, टर्निङ बबाल छ। अनि यहाँनिर यस्तरी हिँड्दै गर्दाखेरि बबाल मजा आउँछ। मलाई एकजनाले भन्दै थियो अनि एक्लै यात्रा गर्दै रहेछस्, एक्लै हिँड्दाखेरि अनि मुख गनाउँदैन भनेर सोधिरहेको थियो। के को मुख गनाउनु, मैले यस्तो बोल्या बोले बोल्या बोले भिडियो बनाएको बनाएकै गर्दाखेरि अरू त त्यस्तै हो। यो मोबाइलको स्टोरेज फुल भएर चाहिँ अलिकति तनाव छ, तर अरू त मजा छ। म एक्लै बोल्दै हिँड्दैछु अनि म यो फिल गर्दैछु कि तपाईँसँग बोल्दैछु म, अनि ए फिल गर्ने कुद्ने हो, अब कुदौँ है कुदौँ कुदौँ। म अहिले त्यति साह्रो स्पिडमा छैन है, तर म त्यत्तिकै 50-60 स्पिडमा छु। बाटोहरू एकदमै खुल्ला छ, दामी छ, मजा छ, कुदिरहेको छु। अब उता जाने हो, यता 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 जाने हो, गाडीहरू आउँछ यताउति आउँछ, तर यस्तो जेसुकै आए तापनि टर्निङहरू आए पनि मजाले जाने हो, कुद्ने हो। अनि आज चाहिँ गाडी पनि त्यस्तो धेरै बाक्लो छैन, किनकि यो बिहानै भएकोले होला। म हुन चाहिँ काठमाडौँदेखि बिहानै 3 बजे नै हिँडेको, 3 बजे हिँडेँ, यहाँनिर 7 बजे पुगेपछि 4 घन्टामा आइपुगेछ म है। यहाँनिर 4 घन्टामा यहाँनिर सिन्धुलीसम्म आइपुगेछु। अब यहाँदेखि उता पाँचथर पुग्दाखेरि कति घन्टा लाग्छ त्यो मलाई थाहा छैन। अनि आज म कहाँ जाँदैछु भन्ने कुरा त अब यी सबै कुराहरू मैले बताइसकेँ, बताएको छैन भने फेरि पनि काठमाडौँदेखि पाँचथर जाँदैछु, त्यो पनि सोलो, एक्लै सोलो राइड हिँड्दैछु। तर सोलो भन्दाखेरि त्यस्तो सोलो चाहिँ होइन, अघि यता आधी बाटोदेखि एकजना साथी भेटेको छु, पछाडि आउँदैछ। अघि चिया सिया चाहिँ सँगै खाएको थियौँ, चाहिँ पछाडि रहिराख्नु भएको छ। अनि उहाँले मलाई भेट्ने नाङ्ने भेट्ने नाङ्गे त्यस्तो भइरहेको छ। तर मेरो दिमागमा चाहिँ धेरै कुरा खेलिराखेको छ कि यो बोलिनँ भने चाहिँ दिमागमा कुरा खेलिराख्ने कि अब एक्लै हुँदाखेरि कहाँनिर अभोर परियो भने के गर्ने होला, ए अभोर परे पनि परिन्छ केही छैन भनेर आफैले आफैलाई सान्त्वना पनि दिँदै बाइक पनि कुदाउँदै म भिडियो बनाउँदैछु र म एक्लै कुदिराखेको छु। जे होस् मजा लागिरहेको छ, तपाईँहरू पनि मसँग इन्जोय गर्दै हुनुहुन्छ। हेर्नुहोस् त बाटोहरू कस्तो छ, वा होइन दामी छ नि, दामी छ है। लङ राइड मेरो चाहिँ यो पहिलो पटक हो। तपाईँहरू त धेरै पटक कुदिसक्नु भएको छ होला अनि यो बाटो पनि धेरैचोटि हिँडिसक्नु भएको छ होला अनि सबैको आफ्नो आफ्नो अनुभव छ, तर मेरो चाहिँ यो पहिलो अनुभव हो लङ राइड अनि सोलो राइड, त्यो पनि एक्सपल्समा। एक्सपल्समा एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि कम्फर्ट चाहिँ रहेछ, सिट पनि कम्फर्ट अनि यो ह्यान्डल पनि कम्फर्ट रहेछ। यति कुदाउँदाखेरि पनि त्यस्तो नराम्रो फिल केही भएको छैन, थाकेको पनि फिल भएको छैन, कि सायद अलिकति एक्साइटेड भएर हो कि त्यो पनि पो हुनसक्छ त होइन। ओके केही छैन, कुद्नुपर्छ। अब उता पुग्दाखेरि चाहिँ के हुने हो, इटरीसम्म जान्छु, त्यहाँदेखि विचार गर्छु अनि त्यहाँ बेलामा पुग्यो भने म पाँचथरै पुग्छु आज। जे होस् मजा आइरहेछ, फटाफट गाडी एक दुईवटा कुदिरहेछ, अरू त्यस्तो गाडी केही छैन। अरूभन्दा पनि आज चाहिँ मलाई यो भ्यू एकदमै राम्रो लागिरहेछ क्या। बिहानको यो मौसम पारी पारी हेर्दाखेरि निलो आकाश, हरियो यो वातावरणहरू, सबै ठाउँहरू के सबै त्यो प्रकृति नै मुस्कुराएको जस्तो कस्तो दामी देखिने के यो बाटोहरू पनि बिहान भएर होला। छाया पनि कम्ता दामी देखिएको छ, गाडी फट्टाफुट्टा आउन थाल्यो अहिले चाहिँ, छाया पनि दामी देखिने, कस्तो बबाल रमाइलोवाला के, कस्तो दामी लाग्यो मलाई। अब चाहिँ भिडियो यति नै गर्नुपर्छ होला हौ। गाडीहरू चाहिँ चल्न थालेछ अहिले चाहिँ, आउन थालेछ। अब भिडियो यति नै गर्छु होला, किनभने यहाँनिर मेमोरी फुल भयो जस्तो लाग्यो। अब अर्को भिडियो आउँछ, बिस्तारै आउँछ है। म चाहिँ स्पिड जान्छु, भिडियो चाहिँ बिस्तारै आउँछ है। ल छाया कस्तो दामी देखेको, वा छाया दामी।